प्रिय श्रोतृवृन्द, राधे राधे। आज हामी सनातन धर्मावलम्बीहरूको लागि अत्यन्तै सुन्दर पवित्र दिन, जसलाई हामी ठुले एकादशी भन्छौँ गाउँघरको भाषामा, र आजको एकादशीलाई हरिशयनी एकादशी भनेर भनिन्छ। र आजबाट भगवान विष्णु, भगवान नारायण क्षीर सागरमा गएर घोर निद्रामा शयन गर्नुहुन्छ भनिन्छ र यसलाई हरिशयनी एकादशी भनिएको हो। र आजबाट चतुर्मास व्रत पनि आरम्भ हुँदैछ। बीचमा अनेक प्रकारका हाम्रा चाडपर्वहरू पर्दछन् र कार्तिक शुक्ल एकादशी, ठुले एकादशी, जसलाई हरिबोधनी एकादशी भनिन्छ, यस एकादशीको दिन भगवान नारायण जाग्नु छ भन्ने शास्त्रीय जो प्रमाण रहेको छ। र आजको जो एकादशी तिथि 2081 साल आषाढ महिनाको शुक्ल पक्ष शुक्ल एकादशी, जसलाई हामी हरिशयनी एकादशी भनेर भन्दछौँ। र तुलसी रोप्ने, विशेष गरेर सनातन धर्मावलम्बीहरूले आफ्नो आफ्नो घरमा रहेको मोठ रूपी मन्दिरमा तुलसी रोपण गरेर अनि तुलसी पूजन गरेर अनि दिनभरि व्रत बसेर एकादशीको जुन महिमा श्रवण गर्दै गर्दै आजको दिन व्यतीत गर्ने गर्नुहुन्छ। तुलसीका पूजन गर्दै गर्दाखेरि तुलसीका बडा सुन्दर मन्त्रहरू यहाँ पात्रमा पनि दिएको छ, तपाईँहरूलाई म राख्न गइरहेको छु। वृन्दां वृन्दावनीं विश्वपूजिता विश्वपावनीं पुष्पसारां नन्दिनीं च तुलसी कृष्णजीवनम् एतन्नामाष्टकं चैव स्तोत्रनामार्थसंयुतं य पठेताञ्च सम्पूज्य स्वस्वमेध फलं लभेत्। प्रसीद मम देवेशि कृपया परया सदा अभीष्टफलसिद्धिं च कुरु मे माधव प्रिये। यस्ता प्रकारले तुलसीको जुन चाहिँ व्रत बस्दा जप गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने जो मन्त्रहरू बताएको छ। अब जसले चतुर्मास व्रत बस्नुहुन्छ यहाँदेखि उता 4 महिनासम्मको, विशेष गरेर साधु सन्त महापुरुषहरू यो 4 महिनासम्म घरबाट आफ्नो आश्रमबाट सर्वत्र यत्रतत्र सर्वत्र घुमेर जो चल्दै फिर्दै गरेका तीर्थ स्वरूप आफ्नो चरणद्वारा गृहस्थीलाई पवित्र बनाउने गर्छन् भने यो 4 महिनासम्ममा चाहिँ विशेष गरेर गृहस्थीहरूले आफ्नै घरमा बसेर भगवानको आराधना गर्नु भनेर शास्त्रमा बताएको छ। तसर्थ आज अत्यन्तै यो पावन प्रसङ्गमा म तपाईँहरूलाई एउटा छोटो मिठो र रोचक आनन्ददायी कथा श्रवण गराउन गइरहेको छु, सबैले श्रवण गर्नुहोला। र एकजना सन्त समक्ष कुनै भक्तले प्रश्न गर्नुभयो, यो 4 महिना जब भगवान क्षीर सागरमा गएर शयन गर्नुहुन्छ हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म, त यस अवस्थामा चाहिँ यो पृथ्वीको भारलाई, यो पृथ्वीको व्यवहारलाई जो भगवानको लीलाद्वारा चलेको छ यसलाई चाहिँ कसले सम्हाल्छ त भनेर कुनै भक्तले प्रश्न गर्दाखेरि सन्तले बताउनुहुन्छ, जब यो 4 महिनासम्म भगवान हरि क्षीर सागरमा गएर शयन गर्नुहुन्छ र योगमाया निन्द्रा स्वरूपमा भगवान जो शयन गर्नुहुन्छ भने यस अवस्थामा अब तुरुन्तै हरिशयनी एकादशीको तुरुन्तै 4 दिन पछाडि चाहिँ गुरु पूर्णिमा आउँदैछ। त यस गुरु पूर्णिमासम्मको जो 4 दिन र त्यस पछाडिको जो 4 दिनलाई चाहिँ भगवान साक्षात् गुरु स्वरूपले सम्हाल्नुहुन्छ भनेर चाहिँ सन्तले बताउनु भयो। त्यस पछाडि त अब श्रावण त चलिरहेकै छ, श्रावणभरिको 1 महिना भगवान शिवले सम्हाल्नुहुन्छ। फेरि केही दिन ऋषि तर्पणी पूर्णिमा आउँछ, यतिखेर पनि अब जसलाई हामी जनौ पूर्णिमा पनि भन्छौँ, ऋषि तर्पणी पूर्णिमा भन्छौँ, यतिखेर 4 दिन जति ऋषिमुनिहरूले सम्हाल्नुहुन्छ। फेरि अगाडि गएर जो पवित्र दिन आउँदैछ कृष्ण जन्माष्टमीको, भाद्र कृष्ण पक्षका सम्पूर्ण दिनहरू लगायतका अन्य 4 दिन गरेर 19 दिनसम्म भगवान श्रीकृष्णले सम्हाल्नुहुन्छ। त यस्ता प्रकारले अब तीजमा फेरि पनि पतिव्रता नारीहरू, प्रतिव्रता आमाहरूले अरू तीजका 3 दिनलाई सम्हाल्नुहुन्छ भने यस 3 दिनलाई भगवान शिवले पनि आशीर्वाद प्रदान गर्नुहुन्छ। अब यो तत्पश्चात गणेश चतुर्थी प्रारम्भ हुँदैछ। त गणेश चतुर्थी को आसपासका जति पनि 10वटा दिन छन् यसलाई भगवान गणपतिले सम्हाल्नुहुन्छ। त्यस पछाडि त पितृपक्ष आइहाल्यो। किन भन्दा हामीले जो पितृलाई सम्मान गर्छौँ, जसलाई श्राद्ध पक्ष भनिन्छ, आश्विन कृष्ण, जसलाई 16 श्राद्ध पनि गाउँघरको भाषामा भन्ने गरेका छ, 16वटा जो तिथिमा पितृहरूलाई सम्झिने गर्छौँ, यस दिन यो 16वटा दिनलाई चाहिँ समस्त पितृहरूले सम्हाल्नुहुन्छ।
यस्ता प्रकारले अब यहाँदेखि उता त अब घटस्थापना प्रारम्भ भयो, नवरात्रि प्रारम्भ भयो र यस नवरात्रिका 10 दिनलाई प्रतिपदा घटस्थापनादेखि दशमीसम्मका सम्पूर्ण दिनलाई अथवा कतिपय ठाउँमा त अब हामी भन्छौँ 15 दिनको जो चाहिँ दशैं छ, घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्मको समस्त यस घडीलाई चाहिँ भगवती जगज्जननी शक्ति स्वरूपा माता दुर्गाले सम्हाल्नुहुन्छ। तत्पश्चात अब दीपावली आउँछ, लक्ष्मी पूजा, यमपञ्चक आदि गरेका यी 10वटा दिनलाई भगवती लक्ष्मीले सम्हाल्नुहुन्छ र यहाँदेखि उता रहेका अन्य 10 दिनलाई कुबेर भगवानले सम्हाल्नुहुन्छ भनेर सन्तले बडा सुन्दर कथा श्रवण गराउनुभयो। किन भन्दा वास्तवमा यो 4 महिनाको जो समय छ, भगवान यस घडीमा चाहिँ क्षीर सागरमा गएर शयन गर्नु हुने भएको कारणले गर्दा र यसलाई हरिशयनी एकादशी, हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्मको चतुर्मास आरम्भ जो चतुर्मास व्रत छ, यस 4 महिनामा विविध यत्र तत्र सर्वत्र सत्सङ्गहरू भइराखेकै हुन्छन्। यद्यपि कता कता शास्त्रमा यो पनि बताएको छ कि यो 4 महिना गृहस्थीहरूले घरबाट बाहिर ननिस्किनु र साधु सन्तले चाहिँ आफ्नो कुटी गुफा आश्रममा मात्रै नबस्नु। साधु सन्तहरू घुम्दै फिर्दै गरेका चरण हुन्, तीर्थ हुन्, तसर्थ गृहस्थीको घरमा जानु भनेर पनि कता कता शास्त्रमा व्याख्या भएको पाइन्छ। तसर्थ आज यो हरिशयनी एकादशीको तपाईहरू सबैलाई मङ्गलमय शुभकामनाको साथमा जसले भगवती तुलसीको आराधना गर्नुभयो र जो गर्दै हुनुहुन्छ भने भगवती तुलसी भगवान विष्णु दामोदरको आशीर्वाद तपाईहरू सबैलाई प्राप्त होस् भन्ने कामना गर्दै जाँदा जाँदै केही एकादशी महिमाका श्लोकहरू तपाईहरू समक्ष राख्दै म पनि बिदा हुन्छु। एतद्गृहीतं गोविन्द मया त्वत्पुरतो व्रतं सिद्धिं गच्छन्तु निर्विघ्ना तव पादानुकम्पया। यथा चञ्चलचित्तोऽहं लोभमोहमयो नरः शक्तोऽहं तद्व्रतं कर्तुं तव चानुग्रहोऽस्तु मे। एकादश्यां निराहार स्थित्वा चैव परेहनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाम्यहम्। ॐ तुलसी दामोदराय नमः। एकादश्यै नमः। ॐ विष्णुलक्ष्म्यै नमो नमः।